Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले जाभा स्क्रिप्टमा लजिकल अपरेटर हेर्छौँ। लजिकल अपरेटर भनेको कस्तो त? लजिक भनेको कस्तो हुन्छ? सधैँ यस नो हैन, यस्तो डिसिजनहरूमा बेस्ड भएको टाइप हुन्छ कि त्यसलाई लजिकल अपरेटर भनिन्छ। यसमा एन्ड, अर र नट हुन्छ। अब एन्ड लेखे पनि भयो, दुईटा चाहिँ एन्डको सिम्बल दिए पनि भयो हैन, अर र दुईटा पाइपको सिम्बल जस्तो दिए पनि भयो, अनि नट भनेको चाहिँ एक्सक्लामेसन मार्क चाहिँ दिए पनि भयो हैन। Not operator, logical and operator र लजिकल अर अपरेटर भनेको छ। अब हामीले यसमा कम्पेयर गरेर आउने एन्सरहरूलाई प्रयोग गरेर लजिक बनाउने हो कि। अब लजिकल अपरेटरमा नटको प्रयोग गरौँ। नट अनि के भनेको छ भने नटले चाहिँ ठ्याक्कै उल्टै बनाउँछ अरे के, नटले उल्टै रिटर्न गर्छ भनेको छ कि। फर इक्जाम्पल एलिजिबलले यहाँ फल्स आएको छ भने यहाँले के गर्छ, ट्रु रिटर्न गर्यो। एन्सर फेरि ट्रु र फल्समा हुन्छ है लजिकल अपरेटरको, अरू केही पनि हुन्न। अब यहाँ हेर, ए अनडिफाइन्ड छ भने ट्रु आउँछ, नल छ भने ट्रु आउँछ हैन। खासमा फल्स आउने ट्रु आउँछ कि। ए नम्बर जिरोभन्दा ठुलो छ भने फल्स आउँछ, ट्रु भयो फल्स आउँछ, फल्स भयो ट्रु आउँछ, यति कुरा हो कि। हो यहाँ हेर, यति लेख्यो भने हामीले यही लेखिदिउँ लेख्नु त के फरक पर्छ र। त्यति बुझ कि के गर्छ नटले जुन हाम्रो एक्सक्लामेसन मार्क छ त्यसले ठ्याक्कै उल्टै हामीलाई चाहिँ एन्सर दिन्छ भन्ने बुझ कि। फर इक्जाम्पल प्र्याक्टिकल नम्बर 6 मा गएर हेर्दा हामीले स्क्रिप्ट डट जेएसमा गयौँ हैन। अब यहाँ गएर कपी पेस्ट गऱ्यौँ, एक्सक्लामेसनले ठ्याक्कै उल्टै काम गर्छ क्या। हेर यहाँ चलायौँ, उल्टै काम गर्यो। हेर अनडिफाइन्ड जुन छ नि यो त फल्स हो, खासमा यसले ट्रु लेखेको छ। यो यसको काम हुन्छ हाम्रो लजिकल not अपरेटरको। Not operator. अब अरू के छ त? Not operator बुझ्यौ। डबल नेगेसन भनेको छ। डबल नेगेसन भनेको के हो भने convert a value into its real boolean value, रियलमा यसले कन्भर्ट गर्छ भनेको छ। एउटा भए पार चाहिँ तिम्रो डबल एउटा भए पार नेगेटिभ आउँछ, उल्टै हुन्छ। दुईवटा भयो भने फेरि त्यो उल्टेको पनि उल्टै हुन्छ भनेको फल्सलाई ट्रु बनाइन्छ। मतलब जुन पहिला ट्रु आउँदाखेरि एन्सर फल्स आउँथ्यो नि त, अब ट्रु जो आउँछ कि, किनभने डबल नेगोसिएसन भनेको नेगेसन भनेको डबल एक्सक्लामेसनले दुईचोटि त्यो भ्यालुलाई चेन्ज गर्छ र हामीलाई भ्यालु पाइन्छ। अब लजिकल एन्ड अपरेटर, एन्डले के गर्छ? एन्डले दुइटै ट्रु भए पर मात्र ट्रु दिन्छ, नत्र नि हमेसा फल्स दिन्छ है। सक्यो त एन्डको बारेमा। अर्को भनेको छ सर्ट सर्किट अपरेटर भन्यो, यसरी पनि काम गर्न मिल्यो। अब एन्डले चाहिँ एउटा भ्यालु ट्रु भयो भने मात्र अर्कालाई हेर्ने हो कि, एउटा फल्स भयो भने अर्कालाई हेर्दैन। अब बी एन्ड भनेर result is equal to B and भनेर 1/0 भनेको छ। यसमा एन्सर कति हुन्छ? इन्फिनिटी हुन्छ। अब एन्सर इन्फिनिटी हुन्छ अरे। अब यो के गरेको यसले हेरौँ त। भ्यालु चाहिँ कम्पेयरको भ्यालु चाहिँ यस्तो हुन्छ, एनालाइज गर्नु चाहिँ पाइन्छ। अब एन्सर ट्रु र फल्समा दिने हो नि त यिनीहरूले, दुइटै ट्रु भए ट्रु दिने हो, नत्र भने फल्स दिने हो। अब यहाँ एन्सर इन्फिनिटी आउने भयो, यसमा बी ट्रु छ। अब अर्कोलाई चाहिँ यसले इभ्यालुएट गर्न सक्दैन कि, त्यही भएर यस्तो आएको हो क्या। चेन पनि गराउनु पाइयो एउटै चाहिँ होइन। लजिकल अर भनेको छ, अरले चाहिँ एउटा ट्रु भयो भने ट्रु दिन्छ कि, एउटा ट्रु या दुइटै ट्रु भयो भने। अनि सर्ट सर्किट भनेको छ, यसमा के हुन्छ भने अरले चाहिँ एउटा ट्रु भए पछि चाहिँ अर्कोलाई हेर्दैन भनेको छ। एउटाभन्दा बढीलाई चेन्ज गर्न पनि पाइयो। लजिकल अपरेटरको प्रेसिडेन्स चाहिँ नट माथि हुन्छ, त्यसपछि एन्ड, त्यसपछि अर हुन्छ कि हैन। समरी हेरौँ, not operator चाहिँ नेगेट्स the Boolean value भनेको छ। अनि डबल नेगेसनले चाहिँ के गर्छ, भ्यालुलाई चाहिँ ओरिजिनल फर्ममा ल्याइदिन्छ। एन्ड अपरेटरले चाहिँ दुईवटा भ्यालुलाई चाहिँ इभ्यालुएट गरेर ट्रु कि फल्स ल्याउँछ भनेको दुइटै ट्रु भए पर मात्र ट्रु हुन्छ। अर अपरेटरले चाहिँ एउटा ट्रु भयो भने ट्रु हुन्छ। एन्ड र अर अपरेटर चाहिँ सर्ट सर्किट हुन् भनेको छ, भनेको पहिलो एनालाइज गरेर एन्सर पनि दिन सक्छन् कि। अरले चाहिँ पहिलो ट्रु भयो, ओके ट्रु छ भन्छ, अनि एन्डले चाहिँ पहिलो फल्स भयो, ओके एन्सर is false भनेर चाहिँ भन्छ। अब लजिकल प्रेसिडेन्समा चाहिँ नेगेसन not operator माथि, अनि एन्ड अपरेटर त्यसपछि र अर अपरेटर लास्टमा चाहिँ आउँछ। अब एन्ड अपरेटरले return the first falsy value or the last truthy value भनेको छ। एन्डले कि त पहिलो फल्स भ्यालु र कि त लास्ट ट्रुथ भ्यालु चाहिँ त्यसले रिटर्न गर्छ भनेको छ। अनि अर अपरेटरले चाहिँ फर्स्ट फल्स भ्यालुलाई चाहिँ रिटर्न गर्छ भनेको छ हैन। एन्ड अपरेटरले पनि फर्स्ट फल्स अनि अरले पनि फर्स्ट फल्स रिटर्न गर्छ। अर एन्डले त लास्ट ट्रुथी भ्यालुलाई पनि रिटर्न गर्न सक्छ है। अब एन्डको हेर्ने नि त हामीले, अब एन्डको कस्तो हुन्छ यहाँ हेर, console dot log A एन्डको हाम्रो यो सिम्बल हो नि त, एन्ड बी भनेको चाहिँ दुइटै भ्यालु एम्प्टी छैन नि, ट्रु आउँछ लास्टमा। यसलाई हामीले के गरौँ, अब हेर एन्सर चाहिँ ट्रु आउँछ, दुइटै ट्रु हुनु पर्यो, एन्सर ट्रु आउँछ नि। एन्सर बी आयो, खासमा ट्रु आउनु पर्ने कि बी आयो, केही भएन। ए एन्ड बी गर्दाखेरि जुन ठुलो हो त्यही आयो कि यहाँ हेर्दा हामीले। अब यसलाई हामीले त्यो पनि गर्न सकिन्छ, बुलियन भनेर गर्न पनि सकिन्छ नि त, ट्रु कि फल्स भनेर ट्रु आउँछ यसरी गर्दा। अब यही अवस्थामा अर गरे के हुन्छ, अर गरे पर के हुन्छ, ट्रु आउँछ, तर बुलियन हटाऊँ यसलाई एकचोटि होइन। बुलियन हटाएर हेर्दाखेरि हाम्रो ए आउने भयो। फर्स्ट ट्रु के भन्यो, फर्स्ट भ्यालु रिटर्न गर्यो नि त अरले, तर कन्सोलले के भन्छ एन्डले चाहिँ लास्ट ट्रुथी भ्यालु चाहिँ रिटर्न गरेको छ, भ्यालु रिटर्न गर्दा है। यो कुरा पनि सिद्ध भयो। अब दुईवटा ट्रु छन् कि छैन हेर्न चाहिँ मिल्छ भनेको छ कि भन्नाले कुनै जस्तो ए दुईवटा ट्रु भए पर बल्ल एन्सर ट्रु आउने हो के अरे होइन। ए एन्ड जिरो हेरेर गरौँ है, खासमा जिरो गए पर फेरि फल्स आउँछ कि अब एन्सर, त्यस्तै लाग्छ मलाई, फल्स आयो। यहाँ पनि अहिले चाहिँ भ्यालु आएर हो, नत्र बुलियनमा चेन्ज गऱ्यौँ भने त्यसको एन्सर पनि त्यही हुन्छ, ट्रु कि फल्स हुन्छ। एन्ड भए पर दुइटै ट्रु हुनु पऱ्यो, अर भए पर चाहिँ एउटा ट्रु भए पनि भयो के, दुइटै ट्रु भए पनि भयो। ल यति नै थियो, अरू केही पनि थिएन। कति सजिलो थियो लजिकल एन्ड अर र नट अपरेटरहरू। अरू त हामीले प्र्याक्टिकल गर्ने हो भन्ने हो, प्र्याक्टिस गर्ने हो, लेख्ने हो, कोडहरू, क्वेसन खोज्ने हो होइन, त्यही नै हो। म सोचिरहेको छु एउटा बनाउँ कि कोर्स कम्प्लिट यस्तो कोर्स कि जसमा हामीले यो त पढ्न त पाइयोस्, लेक्चरहरू त ओके इम्पोर्टेन्ट छ, सँगसँगै प्र्याक्टिकल कोडको इक्जाम्पल, सँगसँगै टेस्टहरू पनि दिएर बनाउने मैले ट्राई गर्छु। एउटा चाहिँ सकेँ भने मैले एप एउटा पब्लिस गर्छु। ल आजको भिडियो यति नै थियो। तिनी कुराहरू चाहिँ भइरहेको छन्, कहिलेकाहीँ गफ जस्तो पनि हुन्छ, टाइम नभेन्न कहिलेकाहीँ नगर्न सक्दा होइन, त्यही भएर तिनी कुरा गरौँ ल, टाइम भएछ भने। ल आजको भिडियो मैले यही एन्ड गरेँ। कुनै कन्फ्युजन भयो मलाई सोध्नु होला।